के तपाईलाई लाग्छ कि तपाईसँग समय छैन? दिनभरि दौडिरहनुहुन्छ, तर साँझ जब ओछ्यानमा जानुहुन्छ अनि सोच्नुहुन्छ आज मैले के गरे त भन्ने प्रश्नको उत्तर भेटिँदैन। सुन्नुस् एउटा तितो सत्य, समस्या समयको कमी होइन, समस्या तपाईको प्राथमिकता र अनुशासनको हो। तपाईसँग पनि दिनमा 24 घण्टा हुन्छ, सफल मानिसहरूसँग पनि दिनमा 24 घण्टा नै हुन्छ। उनीहरू आफ्नो 24 घण्टालाई इन्भेस्ट गर्छन्, तर तपाई आफ्नो 24 घण्टालाई सोसल मिडियामा बर्बाद गर्नुहुन्छ। तपाईसँग समयको कमी छैन, तपाई समयलाई सस्तो बनाउनु भएको हो। सोच्नु त, हरेक दिन बिहान तपाईको एकाउन्टमा कसैले फ्रीमा 86,400 पैसा हालिदिन्छ र साँझसम्म त्यो पैसा शून्य हुन्छ भने तपाई के गर्नुहुन्छ? एक रुपियाँ पनि खेर जान दिनुहुन्न। तर भगवानले, यो ब्रह्माण्डले तपाईलाई हरेक दिन 86,400 सेकेन्ड दिइरहेको छ। तपाई त्यसलाई कहाँ खर्च गर्दै हुनुहुन्छ? 2 घण्टा अरूको जीवन सोसल मिडियामा हेरेर, 3 घण्टा अनलाइन गेम खेलेर, उता आमा बुबाको अनुहार हेर्नु त, उनीहरूको कपाल सेतो हुँदैछ अनि तपाई भोलिदेखि पढ्छु, भोलिदेखि काम गर्छु भन्दै आफ्नो समय बर्बाद गर्दै हुनुहुन्छ। तपाई जुन भोलिको पर्खाइमा हुनुहुन्छ नि, त्यो भोलि आउनेवाला छैन। तपाई समयलाई होइन, आफ्नो भविष्यलाई धोका दिइरहनु भएको छ। अब धेरै पछाडि पर्नुभन्दा पहिले यो 24 घण्टालाई एउटा कडा रुटिन होइन, एउटा सजिलो 3 ब्ल्याक सिस्टम बनाउनु। पहिलो 8 घण्टा यो तपाईको करियर बनाउने समय हो। जब पढ्न वा काम गर्न बस्नुहुन्छ, मोबाइललाई अर्को कोठामा राख्नु, फोकस जोनमा बस्नु। दोस्रो 8 घण्टा 6 देखि 7 घण्टा राम्रो निद्रा लिनु, बाँकी 1 घण्टा आफ्नो शरीरलाई दिनु, व्यायाम गर्नु, राम्रो खानेकुरा खानु। शरीर र दिमाग बलियो भएपछि मात्र समयको सही प्रयोग हुन्छ। तेस्रो 8 घण्टा, यो 8 घण्टामा तपाई खाना खानुहुन्छ, परिवारसँग बस्नुहुन्छ, तर यही 8 घण्टाभित्र कम्तीमा 2 घण्टा एउटा यस्तो नयाँ सिप सिक्न वा साइड बिजनेसमा लगाउनु जसले तपाईलाई अरूभन्दा फरक बनाउँछ। तपाई दिनभरि कति व्यस्त हुनुहुन्छ त्यसले फरक पर्दैन, तपाई कुन कुरामा व्यस्त हुनुहुन्छ त्यसले फरक पार्छ। अर्जेन्ट कामलाई होइन, इम्पोर्टेन्ट कामलाई पहिलो प्राथमिकता दिनु। याद राख्नु, सुरुमा अनुशासन कडा र पीडादायक लाग्छ, तर यसको फल सधैँ सुन्दर हुन्छ। आजैदेखि, अहिलेदेखि आफ्नो समयको मालिक आफै बन्नु। मोबाइललाई आफ्नो मालिक बन्न नदिनु। अल्छी लागे पनि, मन नलागे पनि काम गर्नु, किनकि इतिहास रचिन्छ रिल हेरेर समय बर्बाद गरेर होइन।